एमाले के भन्यो भनेदेखि स्थानीय निकायकै चुनावमा यदि यो तयारी गर्न गाह्रो छ भनेदेखि स्थानीय पुनर्संरचनामा ढिलो हुन्छ, कानुन बनाउन गाह्रो हुन्छ, निर्वाचन आयोगले पनि समयमा चुनाव गराउन सकिँदैन, 4 महिनाको समय दिइएन भने भनिरहेको अवस्थामा अहिले कायम रहेको पुरानै निकायकै चुनावमा जाने पनि हो भनेदेखि त्यसको लागि पनि हामी खुला छौँ।
स्थानीय निर्वाचन होस् वा अरू निर्वाचन होस्, त्यो निर्वाचनको लागि कानुन निर्माण गर्ने, त्यो निर्वाचनमा जाने कुराको लागि हामी एकदमै तयार छौँ र यस सम्बन्धमा हाम्रो भूमिका एकदमै सकारात्मक हुन्छ। अब जहाँसम्म तहको चुनाव गर्ने कि स्थानीय निकायको चुनाव गर्ने भन्ने जुन कुरा छ, हाम्रो प्राथमिकता आयोगले ल्याएको प्रतिवेदन बमोजिम त्यसलाई स्वीकार गरेर स्थानीय तहको नै चुनाव गर्नुपर्छ भन्नेमा हाम्रो प्राथमिकता छ।
स्थानीय तह जो पुनर्संरचना गरिएको नयाँ हुन्छ त्यसको नै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरा पनि अहिले भएको छ। तर हर हालतमा चुनाव चाहिँ हामीले गर्नुपर्छ। त्यसो गर्दाखेरि मधेसी मोर्चासँग पनि स्थानीय तहको पुनर्संरचना र स्थानीय चुनावको सन्दर्भमा भोलि नै कुराकानी गर्ने भन्ने हाम्रो सहमति भयो।